नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 26 को चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। अब हामीलाई चाहिने ग्रामर चाहिँ यति नै हो है त। अब लेसन 26 मा चाहिँ यहाँ चाहिँ के छ त आदि नर देश है त। यो उन्देश हो। यो हामीले चाहिँ लेसन 26 मा चाहिँ हामीले चाहिँ उन्देशवाला ग्रामर चाहिँ हामीले पढ्नुपर्छ है त। अब यो उन्देश भनेको के हो त भन्दा एउटा एक्सप्रेसन हो यो है। यो एक्सप्रेसन भनेको चाहिँ एउटा चाहिँ केही कुरा हामीले चाहिँ दर्शाउनु हैन, केही कुरा हामीले चाहिँ एक्सप्रेस गर्नु हैन, यसलाई के भन्छ त एक्सप्रेसन भन्छ। अब यो एक्सप्रेसन जम्मा जाने चाहिँ 1 2 3 4 5 भागमा बाँडेको छ है त। अब हेर्नु होला फर्स्टमा ask for reason or clarification भन्छ है। Ask for reason or clarification भनेको के भन्नु, यो चाहिँ के भनेको भन्दाखेरि यो चाहिँ भावना देखाउनु, जिज्ञासा देखाउनु हैन, इङ्ग्लिसमा चाहिँ फिलिङ्स भनौँ न। अर्कोमा छ explain a reason. Explain the reason भनेको चाहिँ यो चाहिँ कारण बताउनु, कारण दिनु। त्यसै गरी अर्को छ एम्फसाइज समथिङ। एम्फसाइज समथिङ भनेको चाहिँ हामीले चाहिँ केही कुरा चाहिँ हामीले एम्फसाइज गर्नु, यानि कि केही कुरामा हामीले फोकस गर्नु है त, यानि कि केही कुरामा हामीले चाहिँ क्युरियोसिटी देखाउनु हैन। त्यसै गरी स्ट्रङली भनेको चाहिँ केही कुरा हामीले चाहिँ स्ट्रङली बोल्छौँ नि हो त्यो बेला पनि। त्यसै गरी अर्को छ पेन एन्ड लस। पेन भनेको चाहिँ हाम्रो दुखाइ, पीडा हैन, लस भनेको चाहिँ घाटोको काम हो। यति पोइन्ट्समा चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ यति पोइन्ट्समा रहेर चाहिँ हामीले चाहिँ उन्देश प्रयोग गर्नुपर्छ। फेरि यो उन्देश प्रयोग गर्नु पायो भन्दा फेरि छिनछिनमा उन्देश प्रयोग नगर्नु होला, मिल्दैन। जस्तै फर इक्जाम्पल हैन, बियोइने इकिताइन देश हैन, सेन्सेनी आइताइन देश अथवा इस्यानी आइताइन देश हैन, डक्टरलाई पनि सेन्से भन्छ है त। अनि कुसुरियो खाइताइन देश, उचिए खाइरिताइन देश, कुसुरियो नमिताइन देश, यसरी छिनछिनमा भन्न चाहिँ पाइँदैन है त। हामीले चाहिँ यो छिनछिनमा युज गर्न मिल्दैन। त्यही भएर चाहिँ यो पोइन्ट्स, यति पोइन्ट्समा चाहिँ हामीले रहेर चाहिँ यो उन्देश चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ ध्यान दिनुहोस् तपाईँहरूले है त। अब यसको यहाँ फर्मुला छ हैन, यो उन्देश कसरी प्रयोग गर्ने यसको फर्मुला छ। अब यहाँ हेर्नु होला, भबको चाहिँ हामीले के चाहियो त प्लेन फर्म चाहियो हैन। भबको प्लेन फर्ममा के लाउनु पर्यो, उन्देश लाउनु पर्यो। त्यसै गरी इएक्जिटिभको प्लेन फर्ममा के लाउनु पर्यो, उन्देश लाउनु पर्यो। त्यसै गरी नाइएक्जिटिभ र नाउनको चाहिँ दाला काट्ने हैन, यो चाहिँ प्रेजेन्ट टेन्स हैन। नाइएक्जिटिभ र नाउनको चाहिँ प्रेजेन्ट टेन्सको चाहिँ हैन, जस्तै दाला काटेर अनि ना लाउने अनि उन्देश लाउने। जस्तै फर इक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि जस्तै लेसन 20 मा हामीले पढेको थियौँ, लेसन 20 मा जस्तै किरै दा, किरै दा, किरैको दाला हटाएर किरै ना हुने भयो अनि उन्देश हुने भयो। जस्तै नाउनको केसमा आमे दा हैन, अब आमे दा भनेपछि दाला हटाएर आमे नान देश, यसरी। अब यहाँ फर्मुला, अब यहाँ चाहिँ मैले बनाइदिएको छु है त। अब यहाँ हैन भबको, इएक्जिटिभको, नाइएक्जिटिभको, नाउनको र टाइप फर्मको मैले यहाँ चाहिँ एक एकवटा बनाइदिएको छु। अब यहाँ हेर्नु होला, जस्तै भबको केसमा चाहिँ अब हामीले यो हामीले लेसन 20 हो, यो हामीले यो ग्रामर हामीलाई कुनै पनि नयाँ नौलो छैन है त। हामीले लेसन 20 मा पढेको थियौँ नि, लेसन 20 मा भबको सबै प्लेन फर्म हो। त्यही भएर लेसन 20 को पछाडि के लाउनु पर्यो, उन्देश लाउनु पर्यो है त। अब लेसन 20 मा हामीले चाहिँ ताबेरु भनेर पढेको थियौँ हैन, ताबेमासको ताबेरु भनेर। त्यसै गरी ताबेनाइ, ताबेमासेनको ताबेनाइ, त्यसै गरी ताबेता, ताबेमास्ताको ताबेता, त्यसै गरी ताबे नाखाता, ताबेमासेन देस्ताको ताबे नाखाता हो। लेसन 20 को चाहिँ अब के छ त, लेसन 20 मा चाहिँ अब पछाडि उन्देश लाउनु पर्यो, यानि कि प्लेन फर्ममा उन्देश लाउनु पर्यो। अब के हुने भयो त, ताबेरुन देश, ताबेनाइन देश, ताबेतान देश, ताबेना खातान देश। त्यसै गरी इएक्जिटिभमा जाउँ। इएक्जिटिभमा अब यसलाई इ खेयोसी भन्छ। अब इएक्जिटिभ पनि के गर्ने त हैन, लेसन 20 को जस्तै इएक्जिटिभमा हामीले पछाडि देशलाई काटिसकेपछि प्लेन फर्म हुन्थ्यो नि त। जस्तै ओइसी देशको देशलाई काट्ने ओइसी, जस्तै ओइसी कुनाइ देशको देशलाई काटेर ओइसी कुनाइ।
हैन। जसै गरी ओइसी खाता देशको देशलाई काटेर ओइसी खाता, जसै गरी ओइसी कुना खाता देशको देशलाई काटेर ओइसी कुना खाता, हैन त। हो, इएक्जेटिभ पनि के चाहियो त? प्लेन फर्म चाहियो। इएक्जेटिभको प्लेनको पछाडि उन देश, उन देश, उन देश, उन देश लाउने हो क्या। लगाइसकेपछि अनि ओइसिन देश, ओइसी कुनाइन देश, ओइसी खातान देश, ओइसी कुना खातान देश, यसरी। त्यसै गरी नायकजेटीमा जाउँ। नायकजेटीमा चाहिँ अब हामीले सुरुमा यहाँ ध्यान दिनुपर्छ प्रेजेन्ट टेन्समा, हैन। जस्तै गेनकी, सुरुमा गेनकी देश भनेर हामीले पढेका थियौँ, हैन, फर्मलमा। अनि यसको प्लेन फर्ममा के भएको थियो त? गेनकी दा भएको थियो। अब चाहिँ दालाई हटाएर अनि के लाउने? ना, अनि उन्देश, गेनकी नान देश, यसरी। त्यसै गरी बाँकीको त फेरि प्लेन फर्म त नर्मल नै छ, गेनकी ज्यानाइ, गेनकी ज्यानाइको पछाडि उन्देश, गेनकी ज्यानाइन देश। त्यसै गरी अर्कोमा जाउँ, गेनकी दाता, गेनकी दाताको पछाडि उन्देश, गेनकी दातान देश। त्यसै गरी अर्कोमा जाउँ, गेनकी ज्याना खाताको पछाडि उन्देश, गेनकी ज्याना खातान देश, हैन। यसरी हामीले चेन्ज गर्न सकिन्छ। त्यसै गरी नाउनको केसमा नाइजेटिभको नाउनको चेन्ज गर्ने तरिका सेम छ, हैन। अब यसको पनि हामीले के भन्छ दा, जस्तै हामीले सुरुमा यसको फर्मल सेन्टेन्स बेउकी देश भने पढेको थियौँ, हैन, बेउकी देश। अब देश केमा गयो त? देश दामा गयो, बेउकी दा। अब चाहिँ प्लेन फर्ममा चेन्ज भयो, फुच्चु खेमा चेन्ज भयो। अब फेरि यो दालाई हटाउने अनि के लेख्ने? ना, अनि आदि न र देश, यसरी बेउकी नान देश अनि बेउकी नान देश, यसरी। त्यसै गरी बाँकीको फेरि प्लेन फर्म, हैन, बेउकी ज्यानाइ, बेउकी ज्यानाइको पछाडि फेरि उन देश, बेउकी ज्यानाइन देश। त्यसै गरी बेउकी दाता अनि पछाडि उन देश, बेउकी दातान देश। त्यसै गरी बेउकी ज्याना खाताको पछाडि उन देश, बेउकी ज्याना खातान देश, यसरी हामीले चेन्ज गर्न सकिन्छ। त्यसै गरी टाइ फर्ममा जाउँ। अब यो टाइ फर्ममा चाहिँ यो टाइ फर्म पनि सेम इएक्जिभ जस्तै खालको तरिकाको छ, हैन। देशलाई हटाइसकेपछि प्लेन फर्ममा चेन्ज हुन्छ। जस्तै इकिताई, इकिताई देश, यो हाम्रो फर्मल हो, हैन। इकिताईमा फेरि देशलाई काटेपछि के भयो त? इकिताई भयो। अब केमा भयो त? यो फुच्चुखेमा चेन्ज भयो, हैन, प्लेन फर्ममा चेन्ज भयो। अब प्लेन फर्मको पछाडि के लाउनु त? आदिना र देश। अब के भयो त? इकिताइन देश। त्यसै गरी इकिता कुनाई, हैन, याद छ नि, इकिता कुनाई देशको देशलाई हटाएपछि अब इकिता कुनाई हुने भयो, अनि के लाउने? उन देश, इकिता कुनाई देश। त्यसै गरी इकिता खाता, हैन, त्यतिखेर हामीले इकिता खाता देश पढेको थियौँ। अब देशलाई हटाएपछि इकिता खाता अनि उन देश, हैन, इकिता खातान देश। त्यसै गरी इकिता कुना खाता, इकिता कुना खाता देश थियो, हैन, देशलाई हटाएपछि प्लेन फर्ममा चेन्ज भयो। अब इकिता कुना खाता भयो, अनि फेरि के लाउने? उन देश, इकिता कुना खातान देश। यसरी नै हामीले चाहिँ भर्बको, इएक्जेटिभको, नाएक्जेटिभको, नाउनको र टाइ फर्मको पनि हामीले यसरी नै उन देशवाला ग्रामरमा परिवर्तन गर्न सकिन्छ। अब यिनीहरूको मिनिङ हेर्ने हो भने मिनिङमा केही पनि असर छैन, हैन। जसरी तपाईँहरूले N5 मा कसरी मिनिङ लाउनु भएको थियो, N4 मा पनि N4 को यो भनौँ न उन देशमा पनि सेम त्यही मिनिङ लाग्छ। जस्तै हैन, अब यो ताबेरुन देश, हैन, यो ताबेरुन देश जस्तै अब भनौँ न फर्मल सेन्टेन्सदेखि बुझौँ है त। अब ताबेमास, हामीले ताबेमास भनेर पढ्यौँ। अब ताबेमास तपाईँले कसरी बुझ्नु भएको थियो? हो, ताबेरुन देश पनि त्यसरी बुझ्ने हो, मिनिङ एउटै हो है त, त्यही अलिकति एक्सप्रेसन मात्रै फरक छ, हैन। अब हेर्नु, ताबे नाइन देश चाहिँ हामीले कसरी पढेको थियौँ त? अब यसको चाहिँ ताबे मासेन भनौँ न, हैन, ताबे मासेन। अब ताबे मासेनको मिनिङ त्यही हो। तपाईँले ताबे मासेन कसरी पढ्नु, कसरी मिनिङ लाउनु भएको थियो, ताबे नाइन देश पनि त्यही मिनिङ लाग्ने हो। अब ताबेतान देश, अब ताबेतान देश के भने ताबे मासिता। अब तपाईँले ताबे मासिता कसरी मिनिङ लाउनु भएको थियो, ताबेता पनि सेम त्यही मिनिङ लगाउने हो। त्यसै गरी अब ताबेना खाताको के हुनुभयो त? अब ताबे मासेन, ताबे मासेन देस्ता। अब तपाईँले ताबे मासेन देस्ताको कसरी मिनिङ बुझ्नु भएको थियो, ताबेना खाताको पनि मिनिङ सेम त्यही हो है त। मिनिङमा असर छैन, बुझाइमा असर छैन, त्यही भन्ने शैली मात्रै फरक हो है त। त्यसै गरी इएक्जिटिभ पनि सेम त्यही हो। अब ओइसी देशको ओइसिन देश हैन, ओइसी कुनाइ देशको ओइसी कुनाइन देश, ओइसी खाता देशको ओइसी खातान देश हैन, ओइसी कुना खाता देशको ओइसी कुना खातान देश। त्यसै गरी नाइकजिटमा जाउँ, गेन्की देशको गेन्की नान देश हैन, गेन्की ज्यारी मासेनको गेन्की ज्या नाइन देश हैन, गेन्की देशताको गेन्की दातान देश, गेन्की ज्यारी मासेन देशताको गेन्की ज्याना खातान देश। त्यसै गरी नाउनमा जाउँ, नाउनलाई के भन्छ त मेसी भन्छ। अब नाउनको पालामा बेउकी देश, बेउकी नान देश, बेउकी ज्यारी मासेन, बेउकी ज्या नाइन देश, बेउकी देशिता, बेउकी दातान देश, बेउकी ज्यारी मासेन देशताको बेउकी ज्याना खातान देश। त्यसै गरी टाइफममा जाउँ, टाइफममा अब इकिताई देशको के हुने भयो त अब इकिताइन देश हैन, इकिता कुनाइ देशको हैन इकिता कुनाइन देश, इकिता खाता देशको इकिता खातान देश, इकिता कुना खाता देशको इकिता कुना खातान देश। यसरी तपाईँले जसरी N5 meaning लाउनु भएको थियो, बुझ्नु भएको थियो हैन, यसमा पनि मिनिङ चाहिँ सेम त्यही नै छ, मात्र के फरक छ भन्दाखेरि यो चाहिँ एउटा रिजन हो, एउटा कज हो, एउटा कारण हो हैन, एउटा चाहिँ स्ट्रङली हो, यो पेन दुखाइ हो, त्यति मात्रै भित्र चाहिँ एक्सप्रेसन छिरिया छ, त्यति मात्रै फरक हो है त। नभए चाहिँ मिनिङ चाहिँ के हुन्छ त एउटै हुन्छ। अब जस्तै इचिबानमा छ, अब इचिबानमा हेर्नु होला यहाँ के छ भन्दाखेरि हरिसान वा बेउकी नान देश। अब बेउकी भनेको हैन, अब बेउकी हेर्नु होला, बेउकी भनेको त के पर्यो नाउनमा पर्यो, त्यही भएर बेउकी नान भएको हैन। हरिसान वा बेउकी नान देश भने के हो त हरिजी चाहिँ बिरामी हुनुहुन्छ भनेको। त्यतिखेर हामीले हरिसान वा बेउकी देश भने पढेको थियौँ हैन, हरिजी बिरामी हुनुहुन्छ भने। अब अहिले के भयो त हरिसान वा बेउकी नान देश, हरिजी बिरामी हुनुहुन्छ। अब नान देश हुने बित्तिकै के भयो त एक्सप्रेसन छिरो क्या। अब कुन खालको छिरो भन्दाखेरि चाहिँ अब चाहिँ यो माथिको भावना, फिलिङ्स हैन, भावना छिरो, फिलिङ्स छिरो हैन। कोही मान्छे बिरामी हुँदाखेरि हैन मनमा त अलिकति कस्तो कस्तो नराम्रो हैन, हेर्न जाउँ कस्तो भएको नि ला, गेट वेल सुन, भावना त आउँछ नि त, भावना त छिर्छ नि त हो। त्यो केसमा चाहिँ हरिसान वा बेउकी नान देश, हरिजी चाहिँ बिरामी हुनुहुन्छ भनेर चाहिँ यसमा चाहिँ भावना हैन छिरिरहेछ, त्यही भएर चाहिँ बेउकी नान देश भएको। त्यसै गरी दुईमा जाउँ, वा भनेको वाउ भनेको है, वा हरि वातासी वा दमाकु दे मिन्ना तो इस्यो नि निहोन रेउरी हो ताबेरुन देश हैन। अब यो भने के भने चाहिँ अब एक्साइटमेन्ट छिरो क्या हैन, यो पनि के छ त आफ्नो भावना छिरो पनि यसो नि चाहिँ अब भावना छिरो भने एक्साइटमेन्ट भयो क्या हैन। त्यही भएर चाहिँ के हो त उन्देश। वा भनेको वाउ हैन, आसित वा दामाकुदे मिन्ना त इस्यो नि निहोन रेउरी हो ताबेरुन देश भनेको चाहिँ वाउ हैन, भोलि चाहिँ दमकमा सबैजनासँग सँगै जापानको खाना खान्छु भनेको यसरी है त। अब यसमा के एक्साइटमेन्ट छिरो क्या, एक्सप्रेसन त छिरो नि त, एक्साइटमेन्ट त छिरिरहेछ नि त हैन, हैन। Ask for the reason of the clarification हैन, भावना देखाउनु, फिलिङ्स। यसमा पनि के छिरो त उसलाई फिलिङ्स भयो, उसको के फिलिङ्स भइरहेछ त भन्दाखेरि जापानको खाना खाने हैन, एक्साइटमेन्ट भयो क्या, त्यही भएर चाहिँ हैन त्यो केसमा के लाउनु त ताबेरुन देश यसरी। त्यसै गरी सानबानमा जाउँ, कोनो आतारासी ताबेमोनो वा तोतेमो ओइसिन देश हैन, दौजो ताबेते खुदासाई हैन। कोनो आतारासी ताबेमोनो वा तोतेमो ओइसिन देश, ओइसिन देश भनेको यहाँ देखाएको है, ओइसिन देश। कोनो आतारासी ताबेमोनो वा तोतेमो ओइसिन देश दौजो ताबेते खुदासाई हैन। यो नयाँ खानेकुरा चाहिँ, यो नयाँ खाने वस्तु चाहिँ एकदमै मिठो छ। दौजो भनेको लिनुहोस्, ताबेते खुदासँग खानुहोस् यसरी। अब यो के भयो त केही कुरामा उसले चाहिँ के गर्यो त एम्फसाइज गर्यो हैन, फोकस गर्यो हैन, क्युरियोसिटी देखायो, मैले त खाएँ अब तपाईँ पनि खानुहोस् हैन यसरी। त्यही भएर चाहिँ अब के लाग्यो त ओइसिन देश यसरी। त्यसै गरी यनबानमा जाउँ, वातासी वा दोरोबो ज्यानाइन देश, म चोर होइन, दोरोबो भने के हो त? चोर। वातासी वा दोरोबो ज्यानाइन देश हैन। अब दोरोबो चाहिँ केमा पर्यो त? नाउनमा पर्यो, त्यही भएर दोरोबो ज्यानाइ यहाँ छ नि, नाउनको केसमा के छ त? बेउकी ज्यानाइ हैन, त्यही ज्यानाइ आउने भयो यहाँ ज्यानाइ, अनि फेरि अनि उन्देश, अनि उन्देश हैन। वातासी वा दोरोबो ज्यानाइन देश, म चोर होइन भने चाहिँ यो सेन्टेन्स के छ त? त्यो मान्छेले चाहिँ आफू आफूलाई चाहिँ स्ट्रङली म चोर होइन भनेर चाहिँ उसको शब्दलाई चाहिँ उसले स्ट्रङली कुरो गरेको छ, त्यही भएर स्ट्रङलीको केसमा पनि उन्देश। त्यसै गरी गोवानमा जाउँ, दो सिमास्ताका के भयो, what happen हैन। यसलाई हामीले दो सितान देशका भन्दा पनि फरक पर्दैन है, दो सितान देशका हैन। अब के पर्यो तपाईँले? एक्सप्लेन the reason, कारण बताउनु, कारण भन्नु। दो सितान देशका के भयो, what happen, यसरी हैन। अब के हुनु त? आतामागा इताइन देश, टाउको दुख्यो, आतामागा इताइन देश, टाउको दुख्यो, यानि कि केमा पर्यो त यो? अब पेनमा पर्यो हैन। अनि कारण एक्सप्लेन the reason, उसले कारण पनि भनिरहेछ नि त हैन, कारण पनि बताइरहेछ आत्मागा इताइन देश हैन, कारण पनि भनिरहेछ, पेनमा पनि पर्यो आत्मागा इताइन देश हैन, टाउको दुख्यो यसरी। त्यसै गरी त्यही हो फेरि दौसितान देशका अथवा दौसिमास्ताका हैन, दौसितान देशका अथवा दौसिमास्ताका भन्दाखेरि ओखाने हो नाकुसितान देश हैन, ओखाने हो नाकुसितान देश। अब नाकुसुदेखि भनेको, नाकुसी भनेको के हो त? लस्ट अथवा लस, हराउनु हैन। अब हराइसक्यो भन्दा के हुने भयो त? अब नाकुसिता हुने भयो हैन। अनि फेरि के लाउनु त? नाकुसिताको पछाडि फेरि उन्देश लाउने, अनि के हुन्छ त? नाकुसितान देश, यसरी है त। ओखाने हो नाकुसितान देश, पैसा हरायो यसरी। अब यो केमा पर्यो त? यो लसमा पर्यो, घाटोको काम भयो, पैसा हराउनु भनेको राम्रो कुरो हो त होइन नि, घाटोको काम, त्यही भएर ओखाने हो नाकुसितान देश, पैसा हरायो यसरी हो। अनि यस्तो केसमा चाहिँ अब हामीले चाहिँ के लाउनु पर्यो त? उन्देश लाउनु पर्यो है त। Ask for the reason or clarification, explain the reason, emphasize something strongly, pain and लसमा चाहिँ हामीले चाहिँ मजाले ग्रामर बनाएर हाल्न सकिन्छ। अब अर्को हेर्नु होला यहाँ अब है त, तेफम प्लस इतादाके मासेनका भन्ने एउटा ग्रामर छ है त। तेफम प्लस इतादाके मासेनका। अब यो तेफम प्लस इतादाके मासेनका भनेको चाहिँ के भन्दाखेरि चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ हैन, एउटा टपिकको बारेमा हैन, एउटा टपिकलाई चाहिँ हामीले के गर्ने त? रिक्वेस्ट गर्ने क्या। एउटा टपिकको बारेमा चाहिँ हामीले के गर्ने त? रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले तेफम प्लस इतादाके मासेनका लाउनुपर्छ। यानि कि सिम्पल तरिकाले बुझ्ने हो भने नेपालीमा चाहिँ हैन, यो चाहिँ हुन्न अथवा हुन्न र भनेर बुझ्दा हुन्छ है त। हुन्न अथवा हुन्न र भने बुझ्दा हुन्छ। त्यही भएर अगाडि चाहिँ अब इतादाके मासेनको अगाडि के छ त? तेफम छ। इतादाके मासेनको अरू के होइन के हो त? यो रिक्वेस्ट हो है त। अब चाहिँ यहाँ हेर्नु होला इचिबानमा निहोनी इकिताइन देश गा हैन, यो गा आएको छ यहाँ। यो गा चाहिँ गाले चाहिँ केही कुरालाई चाहिँ यसले चाहिँ के गर्छ त? फोकस गर्छ, एम्फसाइज इम्पोर्टेन्ट गर्छ। अब अहिले चाहिँ गालाई चाहिँ के गर्यो त? निहोनी इकिताइन देशलाई फोकस गर्यो हैन, त्यही भएर बिचमा के आयो त? गा आयो है त। निहोनी इकिताइन देश गा किप्पु ओ यासुकु सित्ते इतादाके मासेनका। अब यो सित्ते भने केदेखि बनेको त? सुरुदेखि बनेको। सुरुको तेफम के हुने भयो त? अब सित्ते हुने भयो हैन त। निहोनी इकिताइन देश गा किप्पु ओ यासुकु सित्ते इतादाके मासेनका भनेको के भयो त? अब जापान जान चाहन्छु, टिकट सस्तो गरिदिनु हुन्न र, टिकट सस्तो गरिदिनु हुन्न भन्ने मिनिङ बुझियो हैन त। यानि कि रिक्वेस्ट त गरियो के को टपिकको बारेमा चाहिँ अलिकति टिकट सस्तो गर्ने भन्ने टपिकको बारेमा रिक्वेस्ट गर्यो क्या यसरी। त्यसै गरी दुईमा जाउँ। सेन्से कोनो खान्जी नो इमी गा वखारा नाइन देश गा हैन, वखारा नाइन देश गा। अनि त्यसै गरी म इचिदो ओसिएते इतादाके मासेनका। अब ओसिएते भने केदेखि बनेको भन्दाखेरि चाहिँ ओसिएरुदेखि बनेको है त। ओसिएरु भनेको चाहिँ के भयो त? अब यो चाहिँ भब टु भयो, त्यही भएर रुला काटेर के लाउने ते लाउने, अनि ओसिएते भयो हैन त। अनि ओसिएते त केमा पर्यो त? टेफममा पर्यो। टेफममा अनि लास्टमा के लगायो त? इतादाकेमासेनका लगाइयो। अब के हुने भयो त? सेन्से कोनो खान्जी नो इमी गा वखारानाइन देश गा मो इचिदो ओसिएते इतादाकेमासेनका। यसरी सेन्से यो खान्जीको मिनिङ बुझिन हैन, सेन्से यो खान्जीको मिनिङ बुझिन। मोइचिदो भनेको चाहिँ वान्स मोर, अझै एकचोटि सिकाइदिनु हुन्न र, अझै एकचोटि सिकाइदिनु हुन्न भन्ने मिनिङ बुझाउँछ हैन। अब यसमा के भयो त? रिक्वेस्ट छिरो के को टपिकको बारेमा भन्दाखेरि उसले खान्जी बुझेन, त्यही भएर उसको टपिक के भयो त? खान्जी नबुझ्ने टपिक भयो हैन। अनि फेरि रिक्वेस्ट के भयो त? फेरि ओसेती इतादाकेमासेनका, सिकाइदिनु हुन्न र भनेर यसरी चाहिँ हामीले तेफम प्लस इतादाकेमासेनका चाहिँ हामीले ग्रामर लाउन सकिन्छ। अब पालो है हाम्रो यो अन्तिम ग्रामर है, यो लेसन 26 को हाम्रो के हो त? यो अन्तिम ग्रामर है त। अब यहाँ अगाडि चाहिँ सेन्टेन्स हुन्छ है त, अनि उन्देश हैन, यानि कि उन्देशवाला के हुन्छ त? सेन्टेन्स हुन्छ। अनि बिचमा के आउँछ त? गा आउँछ। अनि त्यस पछाडि दोकोदे ओरितारा इदेशका भनेको के हो त? कहाँ झऱ्यो भने राम्रो हुन्छ अथवा कता झऱ्यो भने राम्रो हुन्छ। त्यसै गरी नानी ओ सितारा इदेशका हैन, के गर्यो भने राम्रो हुन्छ। त्यसै गरी दौ सितारा इदेशका, कसो गर्यो भने राम्रो हुन्छ। यसरी पछाडि चाहिँ यस्तो खालको हामीलाई ग्रामर चाहियो है त। ता फर्ममा रा लाउने अनि इदेशका भनेर यसरी हैन। अब यो ग्रामर चाहिँ कस्तो खालको प्याटर्नमा भन्दाखेरि चाहिँ हैन, वाट हैन, अनि त्यसै गरी what shall I do हैन, what shall I do हैन, अथवा वेन हैन, when what वेनहरू चाहिँ हैन, what shall I do हैन, when I do, when shall I do, यस्तो खालको चाहिँ मिनिङ लाग्छ है त। अब नेपालीमा चाहिँ यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो पनि सल्लाह सुझाव हैन, यो के हो त? सिम्पल तरिकाले बुझ्ने हो भने यो चाहिँ सजेसन हो यो है, सजेसन फर्म हो, यो सल्लाह सुझाव दिने फर्म हो है त। अब इचिबानमा जाउँ, वातासी नो पासुपोतो ओ नाकुसितान देश गा भने के हो त? मेरो पासपोर्ट हरायो भनेको है त। दौसितारा यी देशका हैन, कसो गर्यो भने राम्रो हुन्छ यसरी है। वातासी नो पासुपोतो नाकुसितान देश गा दौसितारा यी देशका, मेरो पासपोर्ट हरायो हैन, कसो गर्यो भने राम्रो हुन्छ भन्ने यसरी गर्न सकियो, यसरी सोध्न सकियो है त। त्यसै गरी दौला हटाएर नानी हाल्दा नि फरक पर्दैन है त। नानी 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 हो हैन, त्यसै गरी नानी हो सितारा यी देशका, वातासी नो पासपोर्ट नाकुसितान देशका नानी हो सितारा यी देशका हैन, मेरो पासपोर्ट चाहिँ हरायो, के गर्यो भने राम्रो हुन्छ, यसरी सल्लाह सुझाव मागेको हैन। What shall I do हैन, के गरौँ हैन। अब थाहा पाउनेले के भन्छ त? पासवर्ड फेरि बनाउनुहोस्, त्यहाँ जानुहोस्, फाइन तिर्नुहोस्, यसरी। यो चाहिँ के हो त? सजेसन मागेको, सल्लाह सुझाव मागेको। त्यसै गरी निबानमा जाउँ, ह्याप्पी रान्दो भनेको ह्याप्पी ल्यान्ड है, पूर्व साइडमा को को हुनुहुन्छ उहाँलाई थाहा छ है ह्याप्पी ल्यान्ड हैन। ह्याप्पी रान्दो, ह्याप्पी रान्दो कोवेन, कोवेन भनेको पार्क है। ह्याप्पी रान्दो कोवेन ए इकिताइन देश गा दोको दे ओरितारा ई देशका, यसरी के गरेको त यो सल्लाह सुझाव मागेको। ह्याप्पी रान्दो कोवेन ए इकिताइन देश गा दोको दे ओरितारा ई देशका, ह्याप्पी ल्यान्ड पार्कतिर जान चाहन्छु हैन। अनि दोको दे ओरितारा ई देशका भनेको चाहिँ कहाँ झऱ्यो भने राम्रो हुन्छ यसरी हैन। अब ऊ चाहिँ बसमा चढेको रहेछ ह्याप्पी ल्यान्ड जाने भनेर, तर उसलाई झर्ने ठाउँ चाहिँ थाहा छैन रहेछ, त्यही भएर चाहिँ त्यो छेउपट्टिको मान्छेलाई सोधेछ हैन। ह्याप्पी ल्यान्ड कोएन इकिताइन देशका दोको दे ओरितारी देशका, ह्याप्पी ल्यान्ड पार्कतिर जान चाहन्छु, कतातिर झऱ्यो भने राम्रो हुन्छ यसरी हैन। अब ठाउँको नाम यो ठाउँमा झर्नुहोस् भनेर उसले सल्लाह सुझाव दिन्छ होला हैन। त्यसै गरी अब यो दोको दे ओरितारी देशकालाई छोडेर दोको दे बासुनी नोतारा इदेसका पनि हाल्न पाइयो हैन, सकभर मिल्ने खालको हाल्ने हो। ह्याप्पी रान्दो कोएने इकिताइन देशगा दोको दे बासुनी नोतारा इदेसका हैन। ह्याप्पी ल्यान्ड पार्कतिर जान चाहन्छु हैन, कहाँ हैन, दोको दे भनेको कहाँको हैन, कताको, कुन ठाउँको, बसमा चढ्यो भने राम्रो हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो ग्रामर पनि मजाले बुझ्न सकिन्छ। अनि त्यसै गरी अब यो उन्देशवाला छ है त, यो उन्देशवाला छ, उन्देश नभइकन अब तपाईँले यसलाई चाहिँ कहिलेकाहीँ तपाईँले पनि भेटाउन सक्नुहुन्छ है, नो देश है, नो देश। यो उन्देश र नो देशको मिनिङ एउटै हो। यो उन्देश, उन्देशको साटोमा तपाईँले यसलाई नो देश प्रयोग नो देश पनि तपाईँले यसले चाहिँ प्रयोग गर्दाखेरि फरक पर्दैन है त, यिनीहरूको मिनिङ एउटै हो। मात्र यो उन्देश, उन्देश भनेको चाहिँ प्रायः जसो चाहिँ स्पिक बोल्दाखेरि युज हुन्छ भने नो देश भनेको चाहिँ के हो त, रिटर्न लेख्दाखेरि युज हुन्छ। अब जहाँ जहाँ यो आदि न छ नि अनि नो हालिदियो भने उन्देशमा प्रयोग, उन्देशमा चाहिँ चेन्ज हुन्छ। जस्तै अब यहाँ हेर्नु होला, ताबेरु छ भने अब मैले आदिनालाई हटाइदिएँ, ताबेरु नो देश हैन, ताबे नाइ नो देश हैन, ताबेता नो देश, ताबे ना खाता नो देश, यसरी हैन हामीले यसै गर्न सकिन्छ। एक्जिटिभमा ओइसी नो देश हैन, ओइसी कुनाइ नो देश, ओइसी खाता नो देश हैन, ओइसी कुना खाता नो देश। त्यसै गरी नयाँ एक्जेटिभमा गेन्किना नो देश, गेन्की ज्यानाइ नो देश, गेन्की दाता नो देश, गेन्की ज्याना खाता नो देश। त्यसै गरी नाउनमा बेउकिना नो देश हैन, बेउकी ज्यानाइ नो देश, त्यसै गरी बेउकी दाता नो देश, बेउकी ज्याना खाता नो देश हैन। त्यसै गरी टाइफमा जाँदाखेरि इकिटाई नो देश, इकिता कुनाइ नो देश, इकिता खाता, इकिता खाता नो देश अनि किता कोना खाता नो देश। यसरी हामीले उन्देशको साटोमा हामीले नो देश पनि प्रयोग गर्न सकिन्छ हैन त। अब उन्देश भनेको चाहिँ प्रायः जसो स्पिक बोल्दाखेरि युज हुन्छ भने नो देश चाहिँ प्रायः जसो राइटिङमा युज हुन्छ। यिनीहरूको मिनिङ एउटै हो, मिनिङमा असर छैन हैन। खास गरी चाहिँ उन्देश बढी प्रयोग हुन्छ, त्यही भएर साथसाथ तपाईँलाई मैले यो पनि सँगै सिकाइदिएको, यस्तो पनि हुन्छ, कन्फ्युज नहुनु, यिनीहरूको मिनिङ के हो त, सेम हो है त। आशा छ आजको भिडियो हजुरहरूलाई मन पर्यो होला है। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।